हेलो गाइस, आजको ब्लगको लागि म निस्किसकेको छु, घर बाहिरतिर निस्किँदैछु। आज मेरो ब्लगमा स्वागत गर्दै तपाईँहरूको सामु हामीहरूको हडिया पानी नानी होइन, हाई गर्दै नानी, हामीहरूको हडिया पानी। अनि म चाहिँ निस्किँदैछु ब्लगको लागि। आज मैले आफ्नो ब्लगमा एउटा के विशेष कुरा देखाउन गइरहेको छु, जुन हामीहरूको खोला छेउमा छ रहेको। खोला भन्नाले हामीहरूको यो बाटोदेखि हामीहरूको उता पूर्वपट्टि जुन छ त्यो कालिया खोला र पाली खोला मिलेर, दुइटै खोला मिलेर बग्ने एउटा खोला छ, जुन त्यो खोलाको नाम त हामीहरूले के हो भनेर भन्न सक्दैनौँ, किनभने उसको नाम अहिलेसम्म भएको छैन। बाँकी कुरा त्यस ठाउँमा गएर। म घरबाट निस्किएर बाटोतिर हिँडिरहेको छु, सरी। हामीहरूको बाटोमा हेर्न सक्नुहुन्छ, बाटो छेउमा बगैँचा बनाएको छ, एउटा सानो सानो बगैँचा है। त्यस घरमा मान्छे नबसेको हुनाले फुलबारी बनाएको छन्। अनि हेर्दै जाउँ हामीहरूको गाउँको सुन्दरता के कस्तो छ त भनेर। यहाँ हामीहरूको दोकान छ, मुन्डा बस्तीमा एउटा मात्रै मुन्डा दोकान भएको हामीहरूको मुन्डा दोकान छ। एउटा दोकानी जहाँ अगान बढाल्दै हुनुहुन्छ। अनि हेर्नु सक्नुहुन्छ काखहरू कहाँ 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 गरिरहेछन्, कराइरहेका छन्, को कता भागे। र हाई गाइस साथीहरू, यहाँनिर चाहिँ एउटा सिटी छ, जुन सिटी मलाई कुदाउन आउँदैन, कुदाउन आएछु म, आम्मा मार्छ धेरै मेरो ब्लग। यहाँ चाहिँ चटपटेको दोकान छ एउटा, मान्छे छन् यहाँ। हाई गाइस, म पुगिसकेँ हामीहरूको गाउँको फेमस चटपटे दोकानमा। हाई दिदीहरू, चटपटे दोकान आज बन्द रहेछ कि क्या हो?
आज बन्द छ है बहिनी, आज बन्द छ।
ओहो, हामी त चटपटे खान पाएनौँ त हौ।
अब भोलि हौ खानुपर्छ।
जुम्रा हेरा हेरे।
जुम्रा हेरेको जुम्रा पर।
ए दिदीको फुल पनि त यसपालि कस्तो भएछ त अनि,
ए मेरो फुल योपालि गयो खेर,
कसरी गयो खेर हौ? ए
फल फुलेन अनि
यति मेहनतले रोपेको यत्रो बिरुवा सबै।
उतापट्टि छ हौ, उता छ फुलबारी जानु, लडेर सबै सुतिरहेछ।
ए लौ, यहाँ त लडीबडी गरिरहेको छ त फुलहरू त अनि। ओहो हो हो हो, यति माया लाग्दो फुलहरू छन् नि, यति माया लाग्दो फुलहरू। ए ओ my God, यहाँनिर सेल्फी ट्याक्कसँग लिउँ भन्दा पनि सेल्फी लिइदिने मान्छे कोही भएनन्। अब यहाँनिर पनि कस्तो झरिरहेको छ फुल, हेर्न सकिन्छ। ओइ होइ होइ, यो घर चाहिँ मेरो अनुसार भएन क्या। अनि यहाँ पनि कुखुराको खोर, ओथारो, खोर हो खोर।
कुखुराको सुली पनि देखाउँदैन।
यहाँ साथीहरूले भन्दै हुनुहुन्छ कुखुराको सुली पनि देखाउनु अरे। तपाईँहरूले के कुखुराको सुली हेर्नुभएको छैन? तपाईँहरू पनि त गाउँको मान्छे हो नि होइन? कि हामी मात्रै छौँ गाउँको मान्छे भन्नु त?
सहरकोहरूलाई हेर्छन् हौ धेर, गाउँकोले त अब हेरिहाल्छन्, सहरकोले।
यहाँ मेरो भिडियो हेर्ने जति पनि छन् त्यति सबैजना गाउँकै मान्छेहरू धेरै हेर्छन्, सहरको मान्छे त छुइ नै सक्दो हुँदैन नि त।
सहरको मान्छे सब मोबाइल मात्रै हेर्छन्, अनि त्यही मोबाइलमा सुली देखाइदियो।
ल ल, आजको भ्लग यहीँसम्म समाप्त, बाई।